दर्शकवृन्द नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, आरसी मिन्त्री रोड, कालिम्पोङ, बालाजी इलेक्ट्रिकल्स, ऋषि रोड, कालिम्पोङ, सगुन लुगा दोकान, 10th Mile, Rishi Road, Kalimpong, Shivsagar Spoken and Written English Centre, हाट बजार, कालिम्पोङ, Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू, अनि दिल्ली स्टोर, आरसी मिन्त्री रोड, कालिम्पोङ।
हाइवे 10 को किर्ने छेउ वाहन दुर्घटना। दुर्घटनामा सिक्किम निवासी डिबी छेत्रीको घटनास्थलमै मृत्यु। अर्कोतिर जोरथाङ मार्ग मल्ली छेउ मन्दिर गोलाइमा वाहन दुर्घटना। दुर्घटनामा परेर दक्षिण सिक्किम निवासी दम्पतिले गुमाए ज्यान। दार्जिलिङ ह्याप्पी भिल्लामा भयानक आगजनी। विभिन्न राजनैतिक दलका प्रतिनिधिहरूले गरे घटनास्थलको निरीक्षण। भाजपा दार्जिलिङ जिल्ला साङ्गठनिक महासचिव शिशिर शर्माले दिए पार्टीको पदबाट राजीनामा। भने शाखामा बङ्गालको हस्तक्षेप भएको कारण पदबाट राजीनामा दिएको हो। मनी ट्रस्टको आयोजनामा वर्ल्ड सोइल डे गरियो पालन। अनि गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको पहलमा 35 नम्बर समष्टि बरबोट गाउँदेखि टारी गाउँसम्मको सडक मर्मती कार्यको गरियो थालनी।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको निम्ति यो सब्सक्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ। यसबाहेक तपाईहरूले हाम्रो फेसबुक अकाउन्ट मार्फत पनि ताजा समाचार हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो फेसबुक पेज केटिभी कालिम्पोङ लाइक अनि फलो गर्न नभुल्नुहोला। अहिले घडी केटिभीले युट्युब र फेसबुक मार्फत कालेबुङ मात्र होइन, सम्पूर्ण पहाड, तराई, डुवर्स अनि सिक्किमको समाचारहरू पनि सङ्कलन गरी प्रसारण गरिरहेको छ। हामीलाई लाइक, फलो र सेयर गर्न नभुल्नुहोला।
राष्ट्रिय राजमार्ग 10 को मल्ली पुलिस पोस्ट अन्तर्गत किर्ने छेउ वाहन दुर्घटना भएको छ। दुर्घटनामा परेर चालक दिलबहादुर छेत्रीले घटनास्थलमै ज्यान गुमाएको छ। पुलिसले दिएको जानकारी अनुसार आज बिहान लगभग 6 बजे उक्त दुर्घटना भएको हो। सिलगढीदेखि सिक्किमतर्फ गइरहेको वाहन डस्टर कार SK 01 PB 4315 highway 10 अन्तर्गत किर्ने छेउ दुर्घटना हुँदा वाहन बाटोदेखि 300 मिटर मुनि सोझै टिस्टा नदीको बगरमा झरेको थियो। पुलिस अनुसार वाहनमा चालक अथवा मालिक डिबी छेत्री एक्लै थिए, जसको घटनास्थलमै मृत्यु भएको हो। मृत व्यक्ति पानी हाउस देउराली पूर्व सिक्किम गान्तोक निवासी हुन्। राफ्टिङ टोलीको सहयोगमा पुलिसले शव उद्धार गरी पोस्टमर्टमको निम्ति कालेबुङ जिल्ला अस्पताल पठाइएको थियो भने जहाँ पोस्टमर्टमपछि शव परिवार पक्षलाई सुम्पिएको छ। यता परिवार पक्षले दिएको जानकारी अनुसार मृत डिबी छेत्री सिलगढीबाट आफ्नो बिरामी छोरीलाई भेटेर आजै बिहान फर्केका थिए। यसरी नै अर्कोतिर आज बिहान 8:30 बजी जोरथाङ सिक्किमतर्फ जाने बाटो मल्ली छेउको मन्दिर गोलाइमा एउटा वाहन दुर्घटना हुँदा सिक्किम निवासी दम्पतिले ज्यान गुमाएको घटना अघि आएको छ। प्रत्यक्षदर्शीले दिएको जानकारी अनुसार आज बिहान 8:30 बजी जोरथाङ सिक्किमतर्फ जाने बाटोको मन्दिर गोलाइमा एउटा सानो वाहन दुर्घटना भएको हो। वाहन झरेर सोझै रङ्गीत नदीमा पुगेको बताइएको छ। वाहनभित्र एकजना व्यक्तिले गुहार मागिरहेको थियो। त्यसै समय रङ्गीत नदीको जलस्तर बढेर वाहनसितै त्यस व्यक्तिलाई बगाएर लगेको छ। अर्कोतिर वाहनमा सवार एकजना 34 वर्षीय महिलाको घटनास्थलमै मृत्यु भएको छ। दुर्घटना हुँदा उक्त महिला वाहनभन्दा पहिले झरेर बगरमा पुगेको थियो, जहाँ उनको घटनास्थलमै मृत्यु भएको हो। मृत महिलाको ब्यागबाट उद्धार गरिएको भोटर कार्ड अनि आधार कार्ड अनुसार मृत महिला दक्षिण सिक्किम गाङचुक निवासी लक्की राई रहेको जानकारी प्राप्त भएको छ। आधार कार्ड अनुसार वाहनमा हुने उनकै पति नोर्देन शेर्पा रहेको सिक्किम पुलिसले जानकारी दिएको उद्धार टोलीले बताएका छन्। हाल बेपत्ता वाहन अनि चालकको राफ्टिङ टोलीद्वारा खोजी जारी रहेको छ भने मृत लक्की राईको शव सिक्किम पुलिसले उद्धार गरी पोस्टमर्टमको निम्ति लगिएको छ।
ह्याप्पी भ्यालीमा लागेको आगजनी घटनाको निरीक्षण गर्न गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङ आज घटनास्थलमा पुगेका छन्। त्यहाँ पुगी घटनाको निरीक्षण गर्दै पीडित परिवारहरूलाई भेटघाट गरेका छन्। उनीसँगै दार्जिलिङ शाखा अध्यक्ष अजय एडवर्ड, किशोर गुरुङ, प्रवीण जिम्बा, एसके लामा, गोरामुमो जनचेतना सङ्घर्ष समितिका प्रतिनिधि टोली साथै गोरामुमो दार्जिलिङ टाउन कमिटी, गोरामुमो युवा एकाइका प्रतिनिधि उपस्थित रहेका थिए। जहाँ पत्रकारहरूलाई सम्बोधन गर्दै अजय एडवर्डले उक्त घटना भयानक रहेको बताउँदै यस समय उक्त घटनालाई लिएर कसैले पनि राजनीति नगरिदिने अपिल गरेका छन्।
यो पोलिटिक्समा नहेरेर हैन, म बिन्ती गर्छु यहाँ तीन परिवारको लागि जीटीए को अनित थापा दाजुलाई हैन कि यहाँ उहाँहरूलाई एउटा रिलिफ गरिदिनुहोस्। म बिन्ती गर्छु राजु भाइलाई, निरज भाइलाई, तपाईँहरूले तपाईँहरूको डिपार्टमेन्टबाट उहाँहरूलाई सहयोग गरेर, तर डिपार्टमेन्टको टाइम लाग्छ भने पनि आफ्नै बुढोभन्दा गोजीको पैसासँग जस्तै हाम्रो जीएनएलएफ परिवारले पनि भोलि नै उहाँहरूलाई, हामी त हुनु त त्यस्तो सत्तामा छैनौँ हैन, तर पनि हामीले एउटा जीएनएलएफ परिवारबाट कति हुन्छ एउटा डोनेसन उठाएर भोलि नै यहाँ तीन परिवारलाई हामी पठाउँछौँ। अनि फेरि मेरो बिन्ती छ अनित दाजु जीटीए को आज बीओए चेयरम्यान हुनुहुन्छ हैन, राजु भाइलाई अनि निरजलाई कि यो तीन परिवारको जुन चाहिँ आज यस्तो उहाँहरूको अब जिन्दगी नै अब खतम भएको जस्तो उहाँहरूले अब रुवाबासी छ यहाँ, अब के भन्नु। सो तपाईँहरूले छिटोभन्दा छिटो उहाँहरूलाई एउटा रिलिफ गरिदिनु सक्यो भने जस्तै जीएलएफ परिवारले भोलि नै हामी एउटा के कलेक्ट गरेर यहाँ हाम्रो किशोर दाजु हुनुहुन्छ उहाँको तर्फबाट, अनि यहाँ पोलिटिक्स नहेरिदिने, जुनै पार्टीको होस् के हो हामी सोधखोज पनि हामीले गरेको छैनौँ, जे हामीलाई त्यसमा परवाही छैन, तर जहाँ दुःखको घडीमा हामीले एउटा आएर सेवा गर्नुपर्छ भन्ने एउटा सेवा गर्ने मौका पनि हो। सबैलाई मेरो त्यति नै बिन्ती छ। धन्यवाद।
मदन तामाङ हत्याकाण्डको निम्ति न्याय माग्न अनसनमा बसेका स्वर्गीय तामाङकी धर्मपत्नी भारती तामाङलाई अनसनमा सहयोग पुर्याउन जाँदा आफूमाथि लागेको मुद्दाको सुनवाईमा उपस्थिति दिन गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङ आज दार्जिलिङ जिल्ला अदालत पुगेका छन्, जहाँ उनले पत्रकारहरूलाई सम्बोधन गर्दै हत्याकाण्डमा संलग्न आरोपीहरू अहिलेसम्म पक्राउ हुन नसकेको गुनासो अघि राख्दै चाँडै आरोपीहरूलाई पक्राउ गरी न्याय दिनुपर्ने माग राखेका छन्।
एउटा मदन तामाङ हत्याकाण्डमा राखेको थियो त्यो टाइममा र कुनै जहाँबाट पनि एउटा न्याय नपाउँदाखेरि चाहिँ उहाँहरूले एउटा सबै मिटिङ बस्यो जिटिएनएसमा, म माथि अफिसमै थिएँ त्यो टाइममा, गरेर निर्णय लिएको थियो त्यो टाइममा एउटा अनसन बस्ने, चौरस्तामा गएर अनसन बस्ने भनेर त्यो टाइममा होइन।
हजुर।
अन्त गर्दाखेरि चाहिँ हामी पनि एउटा उहाँलाई सपोर्ट गर्नुपर्ने, उहाँले न्याय पाउनुपर्ने होइन, एउटा विद्युले र त्यो सपोर्टको लागि चाहिँ हामी गएको थियो चौरस्ता त्यो टाइममा, उहाँलाई अलिक हदामाला गरेर उहाँलाई अलिक ऊर्जा दिने, अलिकति हिम्मत दिने त्यो भनेर गर्दाखेरि चाहिँ त्यो प्रकारले गर्दाखेरि चाहिँ यस्तो केसहरू के केहरू हाल्दै थियो त्यो टाइममा।
हजुर। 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 अच्छा भाइ, 9 सालभन्दा बेसी हुन लागिसक्यो, तर अहिलेसम्म त्यसको कुनै एउटा निचोड निस्किन सकेको छैन, के लाग्छ तपाईँलाई?
अब यो कसको कमजोरी हो भन्नु होइन, उहाँ त अहिलेसम्म पनि एउटा प्रतीक्षामै छ एउटा न्यायको होइन, हुनुपर्ने हो होइन।
अच्छा।
त्यो घटनामा जति पनि थियो अब त्यो समयमा अब यसको दोषीहरू को छ कसो छ, उहाँहरूले त त्यसको त पनिसमेन्ट पाउनुपर्ने हो।
अच्छा, हजुर।
र पनि कुन चाहिँ एङ्गलमा के गर्दाखेरि यो ढिलाइ हुँदैछ, यत्रो साल अहिले तपाईँले भनेको जस्तो यत्रो साल भइसक्यो होइन, एउटा न्याय नपाउनु भनेको अब मदन तामाङ जस्तो एउटा फिगर थियो नि त एउटा पहाडको होइन।
हजुर। अच्छा। हजुर।
तर यो चाहिँ हामीले अब गोरामुमोको तर्फबाट अब यत्रो समय त बितिसक्यो र पनि हामी सोच्छौँ चाँडैभन्दा चाँडै दोषीहरूले सजाय पाएको हुनुपर्छ, एउटा विद्युतले एउटा न्याय पाएको हुनुपर्छ भन्ने मात्रै हो सोच।
हजुर। हजुर।
भाजपा दार्जिलिङ जिल्ला सांगठनिक महासचिव शिशिर शर्माले पार्टीको पदबाट राजीनामा दिएका छन्। शाखामा बङ्गालको हस्तक्षेप भएको कारण पदबाट राजीनामा दिएको उनले आज एक पत्रकार सम्मेलन मार्फत बताएका छन्।
हामीले चाहिँ पोस्टबाट रेजिग्नेसन दिएको छौँ। हामीले पोस्टबाट चाहिँ रेजिग्नेसन दिएको छौँ। यसको कारणहरू थुप्रै छ, हेर्नुहोस् है। हामीले रेजिग्नेसन दिनु मतलब पार्टीमा हामीले जुन चाहिँ कन्ट्रिब्युसन दिएको छौँ त्यसको काउन्ट भएको जस्तो हामीलाई लागेकै छैन एउटा कुराहरू। अनि लबिजममा चल्दैछ सबै कुराहरू होइन। अनि यसको लागि चाहिँ हामीले चाहिँ जस्तै हामी यहाँको लिडरसिप भइसकेपछि चाहिँ हामीले आन्सरेबल त जनतालाई, पब्लिकलाई दिनुपर्छ, आन्सरेबल हामी हुनुपर्छ। त्यो आन्सर हामीले दिनु सकेकै छैनौँ। पब्लिकलाई गएर हामी के भन्ने? जस्तो एउटा इक्जाम्पल तपाईँले हेर्नुहोस्, एउटा अफिस कालिम्पोङमा हामीले 9 महिना अगाडि अफिस खोलेको थियौँ, त्यसको रेन्टधरि हामीले पकेटबाट दिनुपर्दछ कतिवटा कुराहरू, त्यो पनि एउटा दुःखको कुरा हो। अनि अरू कुराहरू जस्तो 3 टर्म भइसक्यो हामीले बिजेपीले जिताएको। बिजेपी बङ्गालमा स्टार्ट गर्ने नै दार्जिलिङ हो हेर्नुहोस्। सेकेन्ड टाइम इलेक्सन 14को इलेक्सनमा पनि दुईवटा एमपी हुँदाखेरि पनि दार्जिलिङले जिताएको हो। यसपालि त के भने नर्थ बङ्गाल डल्लै स्विप भयो। एउटा विडम्बना कुरा के छ भन्दाखेरि एउटा लिडरधरि हाम्रोमा स्टेटमा जानु सकेको छैन, त्यो पनि एउटा नेग्लिजेन्सी छ कहीँ न कहीँ हामीलाई, सेन्ट्रलमा त हामी छैन पनि होइन। अनि पार्टी अफिस धरि छैन यहाँनिर दार्जिलिङमा। सङ्गठन विस्तार गर्ने भन्ने कुरा आउँछ, सङ्गठन विस्तार कसरी गर्ने हामीले? एलायन्सहरू छ यहाँ सबै कुराहरूमा। अनि हामी जुन चाहिँ पदमा बसेर हामी जुन काम गर्दैछौँ त्यो त हामीलाई कहीँ न कहीँ औचित्य नै लागेकै छैन हामीलाई क्या। यो कुराहरू कस्तो भन्दाखेरि सौतेली व्यवहार भइरहेको छ हामीलाई। हाम्रो जुन चाहिँ बेस छ त्यो बेसमा हामी काम गर्नुपर्दछ, हामीले पब्लिकलाई लिएर काम गर्नुपर्छ। हामी त दिल्लीमा गएर बस्नु सक्दैनौँ, हामी कलकत्ता गएर बस्नु सक्दैनौँ, बस्नु त हामी यहीँकै मान्छेसँग नङ मासु गरेर गर्नुपर्ने हो। हामी लिडर पनि यहीँकै लागि लिडर हो नि त, बाहिरको लिडर त होइन नि त हामीले त। तर हामीले पब्लिकलाई के भन्नु, पार्टीले के गर्दैछ कसो गर्दैछ भन्ने कुराहरू कसरी गर्ने र अर्गनाइजेसन कसरी सिस्टम अगाडि बढाउनु भन्ने कुरामा त्यो पनि छ। मैले सुन्दैछु सागर भाइहरूले पनि यसमा रेजिग्नेसन दिएको छ है। अब उहाँहरूले कुन कुन हिसाबले दिनुभयो होइन, त्यो उहाँहरूकै विचार होला। तर अस्ति हामीले कुरा गर्दाखेरि हामी एउटा बैठक बसेको थियौँ। हामीले बैठक बस्दाखेरि चाहिँ हामी के भयौँ, के एउटा डिसिसनमा आयौँ भन्दाखेरि चाहिँ हामीले के गर्ने अब, यसरी त हाम्रो हुँदैन। अनि हाम्रो डिमान्ड पनि हुनु पऱ्यो, हामी यत्तिकै हाम्रो पनि फ्युचर छ। बिचरा सागर भाइहरू त कस्तो छ भन्दाखेरि अझै कुटाइ खाएर खुन पसिना बगाएर होइन एउटा यति डलर सेक्रिफाइस गरेको छ पार्टीमा, त्यो पनि काउन्ट हुँदैन। हामी पनि कामसाम छोडेर होइन सबै कुरा गरेर चाहिँ हामी पनि पार्टीमा दिएको हो नि त। कुटाइ खानु सब कुरा गर्नु यस्तो गर्नु मात्रै हामी पार्टीमा आएको होइन नि त। हाम्रो काम त्यति मात्रै त होइन, हामी युज मात्रै त हुने होइन नि त हाम्रोमा त, हो कि भन्नुहोस् त। त्यसले गर्दाखेरि अब यसको काहीँ न काहीँ अनदेखा भएको जस्तो हामीलाई लागिरहेको छ। अनदेखा भएपछि सबै कुराहरूमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब पब्लिकलाई हामीले के भन्ने, सबभन्दा ठुलो कुराहरू कुन चाहिँ आन्सर दिनु हामीले, हाम्रोमा आन्सरै छैन हेर्नुहोस्। आन्सर नभएपछि हामी त्यो पदमा बस्नु हामीलाई चाहिँ, मलाई चाहिँ औचित्य लागेन हेर्नुहोस्।
तपाईँले राजीनामा दिएको कुरा जुन आज गर्नुहुँदैछ पदबाट है, तपाईँ व्यक्तिगतको यो दिनुहुँदा बयान दिनुहुँदैछ कि जति पनि कालिम्पोङको तपाईँहरू प्रतिनिधिहरू छन् है उनीहरूकै समग्र रूपमा दिनुभएको?
हेर्नुहोस्, यो चाहिँ मैले तपाईँलाई आज मैले प्रेस मार्फत तपाईँलाई मेरो हिसाबमा दिएको हो, बुझ्नु त यो। अब उहाँहरूले इन्डिभिजुअली को कसलाई पठाउनु भएको छ, के के गर्नुभएको छ होइन, मैले पनि सुन्दैछु सबैजना पठाउँदै हुन्छ अरे भनेर होइन, अरूले पनि दिने हुँदैछ अरे, सबै कुरा सुन्दैछु। तर मेरो भनाइ चाहिँ के छ भन्दाखेरि अब चाहिँ अल्टिमेटली पार्टीले पनि एउटा स्ट्रङ डिसिसन लिनु पऱ्यो होइन। म जाँदिनँ पनि पार्टीमा, अब कसरी जाँदिनँ भन्दाखेरि चाहिँ के छ भन्नुहुन्छ भने जबसम्म हामीलाई नर्थ बङ्गाल ए मतलब दार्जिलिङ जिटिए क्षेत्र जुन चाहिँ छ त्यो चाहिँ सिधै सेन्ट्रलले हस्तक्षेप गरिदिनु पऱ्यो। हामी स्टेटसँग हामी बस्दैनौँ है, स्टेटकोबाट होइन, हामीलाई सिधै सेन्ट्रलबाट चाहिँ हामीलाई उयो गरिदिनु पऱ्यो। यस्तो लबिजम भयो नि त यहाँ बेसी नै।
लबिजम कसले गरेको?
यहाँ त हामी स्टेटबाट लबिजम यति बेसी चल्दैछ यहाँ सबै कुराहरूमा होइन। त्यो लबिजम हामीलाई काहीँ न काहीँ मन परेको छैन। हामी खालि भोटमा हाल्ने मान्छे मेसिन मात्रै त होइन नि, हामी पनि हाम्रो पनि स्वाभिमान छ नि त यो कुराहरू त, हो कि लु भन्नुहोस् त। हाम्रो जनताले भोट हाल्ने युज मात्रै गर्नु भएन नि त हामीलाई पनि।
होइन, भाजपाको सेन्ट्रलबाट जब स्टेटमा एउटा जिम्मेवारी दिइसकेपछि स्टेटले हेर्ने एउटा दायित्व पनि हो तपाईँहरूलाई होइन, अनि त्यसलाई तपाईँहरूले त्यो हस्तक्षेप गरेको सोच्नुहुँदैछ, दमन गरेको सोच्नुहुँदैछ तपाईँहरूले?
त्यो त अभियसली नि हेर्नुहोस् न, एउटा
कस्तो प्रकारले कुन कुरोमा दमन गर्यो होला?
अब हेर्नुहोस्, एउटा कुरा के छ भने तपाईँहरू एउटा सोच्नुहोस् न, मैले भने फर्स्ट बिजेपीको बङ्गालमा बीज राख्ने ठाउँ कहाँ हो? दार्जिलिङ हो। सबैलाई सर्वविदितै छ यो कुराहरू होइन। त्यसको सँगसँगै तपाईँको के छ भन्दाखेरि सेकेन्ड टर्म पनि हामीले यहाँबाट जिताएकै हौँ, जितेकै हो। थर्ड टर्म पनि नर्थ बङ्गाल डल्लै स्विप गरेकै हो यहाँनिर होइन। त्यसमा हेर्नुहोस् अहिलेसम्म एउटा पार्टी अफिस धरि छैन हिल्समा होइन। दार्जिलिङ डिस्ट्रिक्ट एउटा डिस्ट्रिक्ट हो कम्प्लिटली, त्यसको अर्गनाइजेसन डिस्ट्रिक्ट सिलगढी हो। हेर्नुहोस्, सिलगढीमा करोड करोडको के अरे कन्स्ट्रक्सन बनिन्छ, पार्टी अफिस बनिँदैछ, सबै त्यहाँबाट डिसिजन हाम्रो माथि थोपिँदैछ भनेपछि हामीले काहीँ न काहीँ त वञ्चित भइरहेको छौँ नि त त्यो चिजमा त। हाम्रो पनि पार्टिसिपेन्ट त पार्टीमा त्यति नै छ नि त, त्योभन्दा बेसी छ हाम्रोमा होइन। तर हामी चाहिँ भोटको मेसिन मात्रै त होइन नि हामी त, हो कि लु भन्नुहोस् है। एउटा लिडरहरू स्टेटमा छैन हाम्रो लागि।
यो विषय लिएर तपाईँहरूले स्टेटसँग सरसल्लाह बैठक केही गरे कि?
सबै कुराहरू भन्दाखेरि एउटा सेम्पेथीधरि छैन भने त विचार यस्तो भएछ, यस्तोसम्म भएछ भन्नेसम्म छैन।
अनि हामी कतिन्जेलसम्म हामी चाहिँ मुख चुलाएर बस्नुपर्ने कुराहरू, हाम्रो पनि त फ्युचर छ, हाम्रो पनि केरियर छ, सबै कुराहरू छ। हामी ब्लाइन्डली सबै कुराहरू त त्यसरी पनि हामी उम्मिनु सक्दैनौँ नि त। पार्टी भन्दैमा पार्टी हामीले मन पराएर पार्टी जोइन गरेको यति पनि हो। मैले भनेको जब हामीलाई माथि नर्थ बेङ्गाल के अरे दार्जिलिङ जिटिए अलग्गै छुट्याइदिँदैन होइन, तबसम्म मेरो कुनै पनि स्टेपै हुँदैन यहाँनिर। हेर्नुहोस्, म इन्डिभिजुअली कुनै सर्भ गर्दिनँ पार्टीलाई,
भनेपछि तपाईँहरू स्टेटको अन्डरमा नबस्ने।
म चाहिँ बस्दिनँ। मेरो त एक स्ट्रेट कुरा हो यो चाहिँ। जबसम्म सेन्ट्रलले हामीलाई यहाँ हस्तक्षेप गर्दैन सिधै होइन, त्यो हस्तक्षेप नगर्नुन्जेलसम्म म कुनै हालतमा पनि पार्टीमा सर्भ गर्नेवालै छुइनँ, कुनै एङ्गलबाट पनि। यो मेरो इन्डिभिजुअल हो।
यस वर्ष
दार्जिलिङको भौगोलिक अवस्था नै यस्तो छ, तर पनि हामीहरू यहाँनिर के गर्दैछौँ भन्दाखेरि हामी अझै दमन पीडितै छौँ। हामीहरू यहाँ दार्जिलिङ डिस्ट्रिक्ट भनेको टाउके हो, त्यसको अन्डरमा सिलगढी डिस्ट्रिक्ट आउँछ। त्यहाँ चाहिँ सबै कुरा हुनु, फेसिलिटी पाउनु। पहिला त्यहाँनिर अर्गनाइजेसन राम्रो थिएन होइन, यहाँकै मान्छेहरू गएर गर्दै थियो सबै कुराहरू होइन। तर त्यो गर्दाखेरि पनि यहाँको दार्जिलिङलाई अहिलेसम्म त्यो खालको अवस्था राख्नु चाहिँ यो चाहिँ के हो भन्दाखेरि त हाम्रो पनि कमजोरी आउँछ नि त, हामी लिडरसिप भएको पनि कमजोरी हो नि त्यो त होइन र। हामीले त्यो त हामीहरू क्यापेबल नभएको कारणले गर्दाखेरि नै त्यो चिजहरू हामीले ल्याउनु नसकेको जस्तो हामीलाई फिल हुँदैछ एउटा कुराहरू। हामीहरू त क्यापेबल भएको भए त हामी त्यो ल्याउनु सक्थ्यौँ होला नि त, झगडा गरेर बाजा त्यो त स्टेटको त हर डिस्ट्रिक्ट फर्मेसन भएपछि डिस्ट्रिक्टमा जति पनि पाउनु पर्ने फेसिलिटी त पाउनुपर्ने हो नि त। अब हामीले पठाइदियौँ एक्सेप्ट यो हामीले स्टेटमा पनि पठाइदियौँ, स्टेट प्रेसिडेन्टलाई पनि पठाइदिएको छ होइन, त्यसको कपी हामीले डिस्ट्रिक्ट प्रेसिडेन्टलाई पनि पठाइदिएका छौँ है।
तपाईँले कहाँ सेन्ट्रलमा पठाउनु भयो, स्टेटमा पठाउनु भयो? तपाईँले सामूहिक रूपमा पठाउनु भयो कि या व्यक्तिगत रूपमा?
हामीले सबै व्यक्तिगत रूपमा पठाएको छौँ। पठाउनु चाहिँ
टोटल कतिजनाले दियो?
मलाई एक्ज्याक्टली त्यो चाहिँ थाहा छैन।
हामी यो बुझ्दा हुन्छ, जति पनि दार्जिलिङ कालिम्पोङका जति पनि यो त अहिले दार्जिलिङ जिल्लाले नै कभर गरिरहेछ, कालिम्पोङ जिल्ला तपाईँहरूको अलग त छैन। जति पनि पदाधिकारीहरू छन् नि सबैले राजीनामा दिएको भनेपछि
होइन होइन होइन, त्यस्तो होइन, सबैले दिएको छैन। मलाई चाहिँ यस्तो यस्तो लाग्यो है, र मेरो चाहिँ डिसिजन कन्फर्मै हो होइन। म चाहिँ इन्डिभिजुअल मेरो डिसिजन चाहिँ के भन्दाखेरि जबसम्म अन्टिल अनलेस के अरे जिटिए क्षेत्र चाहिँ हामीलाई अलग्गै सेन्ट्रलले हामीलाई हस्तक्षेप गर्दैन, एउटा अलग्गै दिँदैन, बङ्गालसँग बसेर चाहिँ हामी पनि काम गर्नु चाहिँ सक्दैनौँ, म चाहिँ सक्दिनँ।
राजीनामा पत्र कहिले दिनुभएको तपाईँले?
अस्ति सोमबार 2 तारिक।
सोमबार 2 तारिक। 2 तारिक राजीनामा पत्र दिनुभएको है, आज 6 तारिक, पार्टीले एक्सेप्ट गरेको छैन। यो खण्डमा के गर्नुहुन्छ तपाईँहरू अब यो बिचमा?
हेर्नुहोस्, जबरजस्ती त काहीँ पनि गर्नु सक्दैन हामीले होइन, तर हामीले कसैले पनि जबरजस्ती हामीलाई काम गर्नु सक्दैन नि त। मैले चाहिँ दिएँ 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 दिएँ।
डिस्ट्रिक्ट बायोडाइभर्सिटी म्यानेजमेन्ट कमिटीको सहयोगमा मनी ट्रस्टद्वारा वर्ल्ड सोइल डे पालन गर्दै अन्तर्क्रिया कार्यक्रम यहाँको टाउन हलमा सम्पन्न गरिएको छ।
माटोको क्षय दिनोदिन बढ्दै गइरहेकोले अन्तर्राष्ट्रिय स्तरमा नै यसलाई गम्भीरताका साथ लिँदै उक्त दिवस पालन गरिएको हो। कार्यक्रममा सेभ the हिल्सका संस्थापक अवकाशप्राप्त विङ कमान्डर प्रफुल्ल रोय, टी बोर्डका निर्देशक डाक्टर बी बेरा, मनी ट्रस्टका कृषि सल्लाहकार डाक्टर एस देवनाथ, उत्तरबङ्ग कृषि विश्वविद्यालयका प्रोफेसर एच भट्टाचार्य लगायत विभिन्न सङ्घ संस्था, स्कुल आदिका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। मनी ट्रस्टका प्रोजेक्ट अफिसर शिशिर शर्माले स्वागत सम्बोधन राखेको कार्यक्रममा यस दिवसबारे चेयरम्यान सुभाष मणि सिंहले वक्तव्य राखेका थिए। कार्यक्रम अन्तर्गत मनी ट्रस्टले गरेको उपलब्धि र गरिएको समाज सरोकारका कुराहरू समेटेर बनाइएको वृत्तचित्र प्रस्तुत गरिएको थियो। यसरी नै Doctor S Devnath, wing commander Prafulla Roy, doctor B Bera आदिले विविध विषयमा वक्तव्य राखेका थिए। कार्यक्रममा सन्त फिलोमिनाकी विद्यार्थीले आफ्नो वक्तव्य राख्दै खुबै रोचक ढङ्गमा माटोको महत्त्व प्रस्टाएर सबैलाई मन्त्रमुग्ध पारेकी थिइन्। यसैबीच विद्यार्थी अनि अतिथि एवं अन्यलाई ट्रस्टको पक्षबाट स्मृति चिन्ह प्रदान गरिएको थियो।
Souvenir for her.
कार्यक्रमबारे मनी ट्रस्टका चेयरम्यान सुभाष मणि सिंहले थप जानकारी दिएका छन्।
त्यो कार्यक्रममा चाहिँ विशेष गरिकन जानकार छौँ माटो भन्दाखेरि है, त्यसको धेरैवटा सेन्स छ यहाँनिर आज स्पेसली दार्जिलिङ पहाडको कुरा गर्दाखेरि। तर योदेखि पनि अझै माथि चाहिँ एउटा के छ भने एउटा मानव है, एउटा मानिसलाई चाहिँ एउटा माटोको महत्त्व, आइडेन्टिटी त छँदै नै छ त्यहाँनिर, तर त्योभन्दा नि इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने किनभने आज माटोबाट नै हाम्रो एउटा अस्तित्व छ। त्यसले हामीलाई खाना प्रोभाइड गर्छ है। सबै कुरो नै माटो हो। हेर्नुहोस्, आजको दिनमा भनेदेखि हामी माटोबाटै बनेको अनि माटोमा नै हामी मिल्नुपर्छ र त्यसको महत्त्वबारे चाहिँ हामीले विशेष गरिकन नानीहरूलाई यो बारे जानकारी गराउनु पर्नेछ। र यहाँ धेरै धेरै समस्याहरू छ। त्यो समस्याहरूमध्येमा एउटा ल्यान्डस्लाइड छ, किनभने पहाडी भेग धेरै नै अब यो ल्यान्डस्लाइडले धेरै ग्रसित छ यो भेग। अनि सँगसँगै अर्को कुरा चाहिँ के छ भने जब फुडको कुरा गर्दाखेरि चाहिँ अब यो पनि आयो, जस्तो अब हाम्रो अहिले जति पनि लाइभलीहुडसँग जोडेको विशेष गरिकन भनौँ अब एग्रिकल्चर, त्यो पनि आज एकदमै माटोको कारणले गर्दाखेरि चाहिँ धेरै ग्रसित छ। चाहे त्यो यो दार्जिलिङको सुन्तला होस्, चाहे तपाईँको लार्ज कार्डमम तोदेको होस् है। र आज यो जुन चाहिँ कार्यक्रम चाहिँ कालिम्पोङलाई चाहिँ जति पनि अब विश्वमा जति पनि देशहरूमा आज मनाइरहेको छ, त्यसमा सँगसँगै कालिम्पोङको पनि एउटा रिप्रेजेन्टेसन चाहिँ आज यो कार्यक्रमले गर्नेछ विश्वमा, विश्व अन्तर्राष्ट्रिय स्तरमा चाहिँ।
कुमुदिनी होम्सदेखि गुम्बा गाउँ हुँदै टारी गाउँ जाने बाटो मर्मती कार्यको आज गोर्खा जनमुक्ति मोर्चा विनय खेमा समष्टि कार्यकारी अध्यक्ष विनय घिसिङ, समष्टि सचिव भुवनपी खनालको बाहुलीबाट थालनी गरिएको छ। विशेष बरबोट गाउँदेखि लोवर टारी गाउँ जाने बाटो जीर्ण बनेको थियो भने टारी गाउँ चनौटे टारमा 18 महापुराण 6 तारिकबाट सुरु हुने भएकोले विभागबाट उक्त मर्मती कार्यलाई प्राथमिकता दिएको बताइएको छ।
विशेष गरी यो तपाईँको जति पनि जग्गातिर जमिनहरू धस्किएर त्यो बाटोभरि आएर असुविधा भइरहेको छ, त्यो जमिनहरूको पहिरो सोरेर विशेष गरी वाल एउटा कन्स्ट्रक्सन गर्ने काम छ। रोडहरू जति पनि ड्यामेज भइरहेको छ त्यो रोडहरूमा तपाईँको रिपेयरिङ वर्क मात्रै, जसमा चाहिँ तपाईँको पटहोल्सहरू त्यो बनाएर मेन्टेन गरेर कार्पेटिङ गर्ने एउटा त्यो जग्गा जग्गामा जहाँ खाल्डाहरू भएको छ त्यस्तो काम छ। ड्रेनेज क्लियरेन्स, रिपेयरिङ वर्क यो तपाईँको West Bengal State Rural Development Agency मार्फत यो कुरा भइरहेको छ।
नागरी फारम चियाबारी 25 नम्बर भस्मे गाउँ समाजको तत्वाधानमा नागरी फारम तथा संलग्न क्षेत्रका पशुपालकहरूको निम्ति पशुहरूमा लाग्ने रोगको औषधि निशुल्क वितरण गरिएको छ। स्थानीय गोदामधुरा परिसरमा आयोजित उक्त कार्यक्रममा राष्ट्रिय कृषि योजना mobile veterinary clinic camp, animal health awareness, animal resource development department Jorebunglow Sukepokhari खण्डको विशेष सहयोग रहेको थियो। समाजका प्रवीण छेत्री, रोशन तामाङ तथा भेटनेरी डिपार्टमेन्टबाट विशेषज्ञ डाक्टर शिवानी तामाङ, राकेश प्रधान, विक्रम तामाङ अनि प्राणी मित्र अर्पणा तामाङ आदिले स्थानीय मानिसहरूलाई उचित परामर्श दिँदै कुखुरा, सुँगुर, बाख्रा, गाई तथा कुकुर बिरालालाई लाग्ने रोगको औषधि वितरण गरेका थिए। उक्त शिविरबाट स्थानीय पशुपालक लाभान्वित बनेको देखिएको छ।
यसको सहयोगको लागि चाहिँ हामी सुकिया भेटनेरीबाट चाहिँ डाक्टर आउनुभएको छ, उहाँको साथीहरू आउनुभएको छ। त्यस कारणले चाहिँ अन्य साथीहरूले चाहिँ साथ दिनुभएको छ। त्यसमा अब हामी सबैलाई धन्यवाद पनि दिन चाहन्छौँ।
कञ्चनजङ्घा फुटबल क्लब KFC Siliguri तथा सुकुना गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनको संयुक्त तत्वावधानमा सुकुना गेम्स एन्ड स्पोर्ट्स भवनमा रक्तदान शिविर सम्पन्न भएको थियो। क्लबका कार्यकारी अध्यक्ष सुरेन प्रधानद्वारा सुरु गरिएको उक्त रक्तदान शिविरमा क्लबका चिफ कोच दिनकर छेत्री, एकमात्र महिला तेन्जी भोटिया लगायत क्लबका अन्य खेलाडीहरू साथै अन्य गरी मोठ 47 जनाले रक्तदान गरेका थिए। सिलगढीमा हाल भइरहेको रक्तको अभावलाई मध्यनजर राख्दै अनि युवा खेलाडीहरूलाई फुटबल खेलसँगै सामाजिक कार्यको निम्ति बोध गराउन पर्छ भन्ने सोचले नै यसरी रक्तदान शिविर आयोजना गरिएको बताइएको छ। साथै पहाड, तराई, डुवर्स, आसाम, सिक्किम लगायत नेपालका पूर्वी भागका बिरामीहरू उपचारको निम्ति सिलगढी आउन बाध्य छन् र यहाँ रगतको खपत औधी हुने गर्छ। KFC Siliguri Gorkha charitable हस्पिटलले ती बिरामीहरूलाई आवश्यक परेको खण्डमा ब्लड दिलाउने गरे तापनि बेला बेलामा ब्लड ब्याङ्कमै रगत उपलब्ध रहँदैन। तसर्थ अन्य संस्थाहरूले पनि स्वेच्छाले यसरी रक्तदान शिविर आयोजना गरी दिने क्लबका कार्यकारी अध्यक्ष सुरेन प्रधानले अपिल गरेका छन्। सङ्ग्रह गरिएको ब्लड रोटरी ब्लड ब्याङ्क सिलगढीलाई सुम्पिएको छ।
र युवा भाइ बहिनीलाई पनि एउटा प्रोत्साहन प्रदान गरिदिनु भयो। अनि सुकना गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनले भवन प्रदान गरेर हामीलाई ठुलो सहयोग गरिदिनु भएको छ। उहाँहरूको सहयोग बेगर हाम्रो यो क्याम्प सफल हुने थिएन र सुकना गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनलाई पनि हामी कञ्चनजङ्घा फुटबल क्लबको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। हवस्, धन्यवाद।
भारतीय नेपाली साहित्यकारहरूको साझा मञ्च स्रष्टा सङ्गमको सभा सिलगढीको न्यू रङ्गिया स्थित वास्ता भवनमा केन्द्रीय सभापति रवि रोदनको अध्यक्षतामा सम्पन्न भएको थियो। सभामा भएको निर्णय अनुसार स्रष्टा सङ्गमको यसपालि सिलगढीमा तेस्रो महासभा आगामी 7 र 8 फरवरीको दिन हुने तय गरिएको स्रष्टा सङ्गमको मुख्य सल्लाहकार डाक्टर एडन रोङ्गोङ, केन्द्रीय सभापति रवि रोदन अनि संयोजक पास्टर शरण शरद शर्माले संयुक्त रूपमा बताएका छन्।
कतिवटा कुराहरूमा सबैको सहमति मिल्यो अनि हाम्रो अभिनन्दन हुने व्यक्तिहरूको बारेमा पनि चर्चा भयो र सबै कुराहरू मिल्न गयो र अभिनन्दन हुने दुई व्यक्तिहरू हामीले छानेका छौँ। ती व्यक्तिहरू चाहिँ 1950 सालदेखिको यसरी लेखन साहित्यमा संलग्न भएका व्यक्तिहरू हुन्। अनि त्यस बेला आजको जस्तो धेरै मण्डलीहरू थिएनन् अनि डिनोमिनेसन्सहरू पनि थिएनन्। प्राय चर्च अफ स्कटल्यान्डकै माताहातमा धेरै विश्वासीहरू थिए र तिनीहरूमध्ये नै लेखकहरू पनि थिए। ती लेखकहरूमध्ये दुईजना हामीले छानेर यसपालि अभिनन्दन गर्ने भएका छौँ। अनि एकजना चाहिँ सुक नाम्पोक हो। तिनी क्रिस्चियन साहित्यमा मात्र होइन तर बाहिरको साहित्यमा पनि प्रसिद्धि पाएको, पुरस्कार पाएका व्यक्ति हुन् र आज हाम्रो इसाई समाजमा उनीहरू लेखक भएर एउटा चिनारी दिएर बाँचेका छन्।
तेस्रो चाहिँ सिलगढीमा 2020 फेब्रुअरी 7 र 8मा हुन गइरहेको छ र विशेष यस कार्यक्रममा हामीले वार्ताकारको रूपमा विमल राई, जो एक वरिष्ठ लेखक, साहित्यकार, कवि हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ। अनि उहाँले विशेष मण्डलीमाथि साहित्यको के भूमिका रहेको छ भन्ने विषयलाई लिएर विशेष आफ्नो वार्ता प्रस्तुत गर्नुहुनेछ।
यसको मेन उद्देश्य पनि मण्डलीलाई कसरी हामीले साहित्य क्षेत्रमा समावेश गर्नुपर्ने हो। यसै कारणले नयाँ लेखक लेखिकाहरू जन्माउनु यसको उद्देश्य पनि हो र विशेष गरी यसमा भाग लिन र इच्छुक साहित्यमा रुचि भएको व्यक्तिहरूले पनि आफ्नो रचनाहरू पठाएर हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ।
रिजनल प्रोभिडेन्ट फन्ड कमिसनर दार्जिलिङ तथा रिजनल अफिस अफ UIDAI को तत्वावधानमा साथै नागरी फारम चियाबारीको कोअर्डिनेसनमा स्थानीय नागरी फारम चिया कारखानामा आधार करेक्सन क्याम्प आयोजना गरिएको छ। बुधबार अनि बिहिबार दुई दिने यस शिविर नागरी फारम तथा धजे चिया कमानका श्रमिक वर्ग एवं कर्मचारीको निम्ति आयोजना गरिएको थियो। विशेष श्रमिक वर्ग एवं कर्मचारीको EPF लाई ध्यानमा राख्दै कमानको नियुक्तिमा उल्लेखित जन्ममिति र आधार कार्डको जन्ममितिमा देखिएको त्रुटि सच्याउन उक्त शिविर आयोजना गरिएको बताइएको छ।
जन्मतिथिले विषय लिएर प्रत्येक कर्मचारीको बगानमा रेकर्ड गरिएको जन्मतिथिलाई सुनिश्चित गर्न हेतु यसको विषयमा संशोधन गर्ने कार्य निरन्तरता हिजोदेखि आजसम्म चलिरहेको छ।
अब अन्तमा एकचोटि फेरि आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, आरसी मिन्त्री रोड, कालिम्पोङ, बालाजी इलेक्ट्रिकल्स, ऋषि रोड, कालिम्पोङ, सगुन लुगा दोकान, 10th Mile, Rishi Road, Kalimpong, Shivsagar Spoken and Written English Center, Haat Bazaar, Kalimpong, Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू, अनि दिल्ली स्टोर, आरसी मिन्त्री रोड, कालिम्पोङ।
हाइवे 10 को किर्ने छेउ वाहन दुर्घटना। दुर्घटनामा सिक्किम निवासी डिबी छेत्रीको घटनास्थलमै मृत्यु।
अर्कोतिर जोरथाङ मार्ग मल्लीछेउ मन्दिर गोलाइमा वाहन दुर्घटना। दुर्घटनामा परेर दक्षिण सिक्किम निवासी दम्पतिले गुमाए ज्यान। दार्जिलिङ ह्याप्पी भिल्लामा भयानक आगजनी। विभिन्न राजनैतिक दलका प्रतिनिधिहरूले गरे घटनास्थलको निरीक्षण। भाजपा दार्जिलिङ जिल्ला साङ्गठनिक महासचिव शिशिर शर्माले दिए पार्टीको पदबाट राजीनामा। भने शाखामा बङ्गालको हस्तक्षेप भएको कारण पदबाट राजीनामा दिएको हो। मनी ट्रस्टको आयोजनामा वर्ल्ड सोइल डे गरियो पालन। अनि गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको पहलमा 35 नम्बर समष्टि बरबोट गाउँदेखि टारी गाउँसम्मको सडक मर्मती कार्यको गरियो थालनी। हवस् त दर्शकवृन्द, अन्य यस्तै समाचारहरू हेर्न केटिभीसित जोडिरहनुहोला। अहिलेलाई भने मसितै सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
मन्नपुरम फाइनेन्स लिमिटेड अब आइपुग्यो कालेबुङमा, जहाँ तपाईँले पाउनुहुनेछ खुबै कमभन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन, जसको निम्ति प्रोसेसिङको पनि कुनै झमेला छैन। केवल 20 मिनटमा तपाईँको लोन स्याङ्सन हुनेछ। यहाँ तपाईँले गोल्ड लोनसँगै लकर फेसिलिटी पनि पाउनुहुनेछ। साथै मन्नपुरम ओजिएल मार्फत तपाईँहरूले मोबाइल एपद्वारा घरैमा बसी अनलाइन लोन केवल 3 मिनटमा नै पाउनुहुनेछ। आजै सम्पर्क गर्नुहोस् मन्नपुरम फाइनेन्स लिमिटेड, बिसाइड बन्धन ब्याङ्क, थानाडाँडा, कालेबुङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 8167552562 अनि 0355225616।
अपना गोल्ड मणप्पुरम लकर में रखो। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाओ।
Manappuram online gold loan smart है।
Eye care clinic, opposite David Gas, Kalebung. आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल, MBBS, MS, OPTH तपाईँहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईँहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो।
ननभेज रुचाउनेहरूको निम्ति खुसीको खबर, कालेबुङमै खोलिएको छ Meat and Eat Family Restaurant। यहाँ तपाईँले चिकनको विभिन्न भेराइटिज पाउनुहुनेछ। Fried chicken, fingers food, pizza, hot dog, sandwich, बर्गरको varieties, desserts अनि अन्य अन्य भेराइटीको स्वाद लिन सक्नुहुनेछ। यहाँ तपाईँले डोर स्टेप मार्फत होम डेलिभरीको सुविधा पनि पाउनुहुनेछ। आफ्नो परिवारको साथमा आजै आउनुहोस् Meat and Eat Family Restaurant, The Basement, opposite Adarsh Nursing Home, Rishi Road, Kalimpong. सम्पर्क नम्बर 7407290100।
हामी गर्थ्यौँ कुरा जीवनका रङहरूका, हामी गर्थ्यौँ कुरा जीवनका तरङ्गहरूका, उकाली ओह्राली देउराली र भन्ज्याङहरूका, हाँसो रोदन आँसु र मुस्कानहरूका, केही बिर्सेका केही सम्झेका, हृदयभित्रका मनका कुरा। हामी गर्थ्यौँ केटिभीसँग तपाईँको मनको कुरा। अब फेरि चाँडै आइरहेछ केटिभीसँग मनका कुरा सिजन 2। प्रतीक्षा साँच्नुहोला।
Valentine Voice of the Year हुकेर्सको तत्वावधानमा हरेक वर्ष आयोजना हुने भ्यालेन्टाइन्स भोइस अफ the इयरको सिजन 4 चाँडै सम्पन्न हुने भएको छ, जसको पहिलो अडिसन आगामी 14 डिसेम्बरको दिन कालेबुङमा हुने भएको छ। भ्यालेन्टाइन्स भोइस अफ the इयरका विजेतालाई 25,000 नगद राशि प्रदान गरिनेछ। यसमा सहभागी बन्नको निम्ति तपाईँहरूले एसएमएस अनि वाट्सएपद्वारा रेजिस्ट्रेसन गर्न सक्नुहुनेछ। रेजिस्ट्रेसन फिस केवल 250 रुपियाँ। अधिक जानकारीको निम्ति निम्न नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुनेछ: 8159963056 अनि 95936000।
186.
मा भवानी ग्लास, Rishi Road, near David Gas, opposite Krishna Marble, Kalimpong. यहाँ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू पाइन्छ। यसका साथै यहाँ स्टिलका रेलिङहरू, एल्मुनियमको खिड्की र दैलो, फ्रेम आदि आदि पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् मा भवानी ग्लास। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735।
Caliber Optical, opposite Dr. Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू Vogue, Ray-Ban, Pulse, Guess, ID, Image आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै Essilor, Crizal, progressive lenses digital उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483।
Dream Shed, near Hatbazar Gate, Reli Road, Basiram Manzil, Kalimpong. One stop solution for your all cosmetic needs. तपाईँको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईँलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ।
हाल यहाँ विभिन्न अफरहरू चलिरहेछ। Pond's Age Miracle Day and Nightमा 151 अफ, 500 रुपियाँको Lakme 9 to 5 lipstick मात्र 299मा, 399को मेबेलिन लिपस्टिक एउटा किन्दा अर्को फ्री, मेबेलिन बेबी लिप्स एउटा किन्दा अर्को फ्री, लोरियल डे क्रिममा night cream free, L'Oreal lipstick अनि नेल पलिस 949 रुपियाँको मात्र 599मा। साथै सबै पार्लर प्रोडक्टहरूमा डिस्काउन्ट अफर चलिरहेछ।
यसर्थ आउनुहोस् ड्रिम सेड्स, नियर हाटबजार गेट, रेली रोड, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675।
जेएमडी टाइल्स, एक विश्वसनीय नाम। उपलब्ध है सभी तरह की wall tiles, floor tiles, parking tiles। उत्तम क्वालिटी के मार्बल और ग्रेनाइट के लिए सिर्फ जेएमडी टाइल्स। सभी वैरायटी के branded sanitary ware, bathroom fittings, fancy bathtub बहुत ही रीजनेबल प्राइस पर। इसके अलावा जेएमडी में है stainless steel railing, designer aluminium doors, windows और फल्स सीलिंग। संपर्क करें JMD Tiles, Club Town Building, 2nd Mile, Sevoke Road, Siliguri.
Education is not the filling of a pail, but the lighting of a fire. We provide opportunity within a supportive environment for all to fulfill their potential as individuals, lifelong learners, and contributors to society by setting high standards and personal goals for improvement. Make the best use of time, resources, and talents in a manner that broadens horizons.
Paramount School believes in igniting a passion for learning that enhances academic attainment and develops a student's social and relationship skills that last throughout their lives, under the guidance of passionate teachers. Our inclusive approach to learning and development builds on intellectual, emotional, and physical preparedness through a broad spectrum of co-curricular and extracurricular activities and events. The school boasts of well-equipped science laboratories, a well-stocked library, computer lab, and smart classes to enable a centered learning and holistic development. Paramount Preschool. Keeping in mind the importance of early age learning, we have a separate preschool wing to help provide our early learners with the foundation for learning, socially, emotionally, and academically. We do our best for every student who comes into our care, physically, intellectually, spiritually, morally, socially, and emotionally. We strive to train and equip them with the tools to prepare them for a world that is constantly and challenging. Admissions open for the session 2020. Our contact numbers +91 3552 255526 and 09832074908. Email paramountkpg@gmail.com. Log in www.paramountschoolkpg.org.
Hari ओम। सनातनी बौद्धिक धर्मावलम्बीहरूको असल सोचको प्रतिफलबाट सृजना भएको 18 महापुराणद्वारा प्रत्येक मनुष्य जीवनशैलीमा नचाहेर पनि कति पाप कर्म भए होलान्, कोही कुकर्म र कुविचारतर्फ लागे होलान्, कसैमा आध्यात्मिक चेतनाको कमीले नकारात्मक सोच आयो होला, कतिपय युवा युवती कुमार्ग, कुभक्ष्य, कुकर्मतर्फ भौतारिरहेका होलान्, कति आत्महत्या जस्ता अगति मृत्यु अँगाल्न पुगे होलान्, कति दुर्घटनामा परी चित्कारसितै ज्यान गुमाए होलान्। अब यी सबै नराम्रा सोच विचार, आत्महत्या, दुर्घटना जस्ता परिस्थिति कसैमा आइ नपरोस् भनी ईश्वर नै सर्वोपरि सम्झेर असल कर्म, असल सोच एवं परोपकारी भावनालाई आत्मसात गरौँ भनी दक्षिण भारतबाट आएका वेदपाठीद्वारा चार वेद पाठ, बौद्ध गुरुहरूद्वारा पाठ, सनातनी गुरुवरको मुखारवृन्दबाट देवी भागवत प्रवचन, सन्दा भविष्य पुराण प्रवचन, दैनिक हवन, दिनौँ गौ पूजन दान, दिनौँ लक्षवर्तिका धान्याञ्चल पूजा, सम्मानित गुरुवरको आगमन, भजन कीर्तन, तिलक पाती, प्रसादी वितरण आदिले सुसज्जित अनि व्यवस्थित धार्मिक अनुष्ठानमा समस्त भक्त अनुरागी सज्जन वृन्द आजदेखि लागि परौँ। अनि 6 दिसम्बरमा शुभारम्भ गरी 15 दिसम्बर 2019 मा समापन गरिने 18 महापुराण नवाज्ञान महायज्ञलाई तन मन धनसितै सफलीभूत बनाई आफै पनि प्रभुको चरण कमलमा समर्पित बनी पुण्य कमाऊ भनी सिमले सिंहदेवी पूजा 18 महापुराण आयोजक समिति, चनौटेटार, लोवर बमबस्ती, कालिम्पोङ सविनय निमन्त्रणा गर्दछ।
रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईंहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै inverters, battery, chimney, fancy wall lamps लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि sanitary ware, bathroom fittings, door and door fittings लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स, RC Minti Road, Kalimpong. Contact number 03552255644 अनि रोशनी हार्डवेयर, Rishi Road, near Adarsh Nursing Home, Kalimpong. Contact number 03552255888.
Kalimpong Tent House, 10th Mile, Kalimpong. यहाँ शुभ विवाह, जन्मदिवस, शुद्धि कार्य एवं पार्टी सबै कार्यमा चाहिने सरसामग्रीहरू उचित मूल्यमा भाडामा पाइन्छ। यसका साथै डेकोरेसन पण्डालका लुगाहरू पनि यहाँ उपलब्ध रहेको छ।
हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीको ग्यास अनि ओभन 2 वर्षको वारेन्टीको साथ पाउन सक्नुहुनेछ। यसरी नै ब्रान्डेड कम्पनीको 5 वर्ष वारेन्टी भएको मिक्सर पनि तपाईहरूले यहाँ पाउन सक्नुहुनेछ। अनि यहाँ विशेष गरेर ग्यास चुल्हा एक्सचेन्ज अफर पनि उपलब्ध रहेको छ। यसर्थ आजै आउनुहोस् कालिम्पोङ टेन्ट हाउस। तपाईहरूको सेवाको निम्ति सधैँ तत्पर कालिम्पोङ टेन्ट हाउस। अधिक जानकारीका निम्ति सम्पर्क नम्बर 9832065790।
Vrindavan Sweets and Snacks। तपाईँहरूले कालेबुङको आफ्नै कारखानामा तयार पारिएको विभिन्न प्रकारको ताजा अनि स्वादिलो मिठाईहरू पाउनुहुनेछ। विशेष आगामी क्रिसमस अनि नयाँ साललाई ध्यानमा राख्दै 5% छुटको पनि व्यवस्था गरिएको छ। यसैले वृन्दावन स्विट्स एन्ड स्न्याक्समा आउनुहोस् अनि विभिन्न प्रकारको मिठाईहरूको स्वाद लिनुहोस्। हाम्रो ठेगाना वृन्दावन Sweets and Snacks, below Bhrigunath Singh Jewellers, Bagdhara Road, Kalimpong.
APNIC School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job-oriented program. We intend to make our students internationally accepted medical scribes.
Firstly, I came to know about this course from one of my brother's friend. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting.
My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it.
What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with the doctors in the United States.
फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो अनि नर्भस पनि थिएँ, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो, तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो।
Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented program where you have immense scopes to earn and learn at the same time.
Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, APNIC School of Medical Scribing has emerged as a new hope to them.
मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ।
Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary.
Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe.
Admission is going on. Hurry up. Please visit APNIC School of Medical Scribing office. Visit Monday to Saturday, office hours 9 a.m. to 3 p.m. Our contact numbers +91 740 709 0675 or 959 36774 54 806 921913. St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music, and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning.
For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up. St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephenschoolkpg@gmail.com or you can log on our website ststephenschool.co.
सगुन लुगा पसल, नियर डेभिड ग्यास, कालेबुङ। 60 प्रतिशतको छुटमा यहाँ तपाईँहरूले आकर्षक नयाँ नयाँ साडी, ब्लाउज, कुर्ती, लेगिङ्स, घाग्रा चुन्नी आदि पाउनुहुनेछ। यसबाहेक यहाँ डिस्पोजेबल आइटम्स पनि होलसेल रेटमा पाइन्छ। आउनुहोस् सगुन, 10th Mile, Rishi Road, Kalebung. सम्पर्क नम्बर 8515082380। सोलभादिम रेस्टुरेन्ट, अपोजिट दिल्ली स्टोर, RC Mitra Road, Kalimpong. यहाँको स्पेसल आइटम गोर्खे थाली। बस्तीको कुखुराको मासु, खसीको मासु, छुर्पी, गुन्द्रुक, फिलिङ्गे आदिको अचार, किनेमाको चटनीको स्वाद लिन चाहनुहुन्छ भने आउनुहोस् सोलभादिम रेस्टुरेन्ट। यसका साथै चाइनिज आइटमहरूमा कुङफु चिकन, थाइची चिकन अनि इन्डियन फुडको स्वाद पनि लिन सक्नुहुनेछ। यसबाहेक multi starters, veg and non-veg, Chinese veg and non-veg, juice and beverages, North Indian food, veg and non-veg, sea food आदिको स्वाद पनि लिन सक्नुहुनेछ। यसका साथै बर्थडे पार्टी अनि अन्य फङ्सन्सहरू तपाईँहरूले यहाँ गर्न सक्नुहुनेछ। साथै होम डेलिभरी अनि पार्किङको सुविधा पनि पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8918105590 अनि 9091520403।
Balaji Electricals, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईँहरूले RR cable, Havells, Anchor Finotes, Gold Medal switch, Filonex wire, Philips fan, jhumar, fancy lights, chimney, microwave oven, solar lamp, iron, rice cooker, heater, hair dryer, torch light, emergency light, CCTV camera आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टाँसी दिल्ले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल, 8906630260। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 03552256285।
सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, metric tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, Sambala Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India. Members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
ANM, GNM अनि बीएससी नर्सिङ गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ? पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Kalebung, जहाँ तपाईँ TITP Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ। भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ, जसको निम्ति तपाईँले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ। त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Centre, Chitrabhanu, Kalebung, 03552256909, 9641050604 अनि 6296534143।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईँहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ।
विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।